बनाएर जाउँ, यथार्थ कुरा हामीले भनौँ। काङ्ग्रेसलाई झुट बोल्न आवश्यक छैन, काङ्ग्रेसलाई गलत र भ्रमित कुराहरू गर्न आवश्यक छैन। हामीले भरत कुमार शाहले गरेका विकास निर्माणका योजनाहरू उहाँ आफ्नो संसदीय कार्यकालमा रहेको बेलामा गरेका योजनाहरूलाई हेऱ्यौँ भने म तपाईँहरूसँग दावाका साथ भन्छु, तपाईँहरूले लिस्ट बनाउनुहोस्। 5 नम्बर क्षेत्रको कार्य समितिले लिस्ट बनाएर हामी जनतामा जाउँ। त्यो लिस्ट बनाउने भने देशभरिका 5जना सांसदले आफ्ना आफ्ना क्षेत्रमा गरेका क्रियाकलापमा भित्र उहाँ पर्नुहुनेछ। कुनै पनि हालतमा सके उहाँ 1 नम्बर नत्र 2 देखि 5 नम्बरभित्र भरत कुमार शाहले गरेका विकास योजनाहरू तपाईँले औँक्लेरै त्यो हिसाबमा हिसाब गर्नुहोस्। आदरणीय पत्रकार महोदयले भर्खरै फोटो खिच्दै हुनुहुन्थ्यो, तपाईँले यो कुरा खिचेर लगेर भन्नुहोस् र आकलन गर्नुहोस्। तपाईँहरूसँग पनि म आग्रह गर्न चाहन्छु, पत्रकार मित्रहरूले पनि सही कुरालाई सम्प्रेषण गरिदिनु भयो भने, वास्तविक र यथार्थ कुरालाई सम्प्रेषण गरिदिनु भयो भने मुलुकमा नेपाली कङ्ग्रेस र लोकतन्त्रलाई समाप्त पार्छु भन्ने कम्युनिस्टहरूको सपना त्यो दिवा सपना मात्र हुनेछ, अन्यथा केही हुनेवाला छैन भन्ने आग्रह गर्न चाहन्छु। मेरो हार्दिक अनुरोध छ, अहिलेको अवस्था भनेको कम्युनिस्ट सर्वसत्तावादलाई स्वीकार गर्ने वा लोकतान्त्रिक शासन व्यवस्थालाई बरकरार गर्ने। किन विनोद चौधरी आज नेपाली कङ्ग्रेसको कोटाबाट पुनः समानुपातिक लिस्टमा आउनु भएको छ? यसलाई मात्र मूल्याङ्कन गरेर व्यापारी वर्गलाई भन्नुहोस्, किसान वर्गलाई भन्नुहोस्, अन्य वकिल वर्गलाई भन्नुहोस्, प्राध्यापक, पत्रकार, बुद्धिजीवी सबैसँग मेरो आग्रह छ, यदि तपाईँहरूले आँखा खोलेर हेर्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, के यो कम्युनिस्ट गठबन्धन मुलुकका लागि हितकारी छ? ठन्डा दिमागले सोच्नुहोस्। एमालेको बुद्धिजीवी परिषदका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, माओवादीका बुद्धिजीवी परिषदका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू धेरै बुद्धिजीवीको परिषदका साथीहरू, नेकपा एमाले होस् चाहे त्यो माओवादी होस्, अब यिनी कम्युनिस्टहरू पनि प्रजातान्त्रिक धारमा आए, संसदीय व्यवस्थालाई स्वीकार गरे भनेर त्यो पार्टीमा क्रियाशील हुनुहुन्छ। अब सोच्ने बेला आएको छ, कम्युनिस्टहरूले यो गठबन्धन जुन गरेका छन्, त्यो गठबन्धन भनेको वास्तवमा पनि यो मुलुकलाई, यो नेपाललाई कुनै पनि हालतमा आफ्नो कम्युनिस्टहरूले यो मुलुकलाई दुई तिहाई बहुमतको माध्यमबाट यो संविधानलाई बर्खास्त गरेर पुनः कम्युनिस्ट शासन लागू गर्नका खातिर कम्युनिस्टहरूको आज गठबन्धन भएको छ। यो कुरा बुजुर्ग वर्गका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हामीले सत्य तथ्य रूपमा प्रचार गर्न सक्यौँ र यस क्षेत्रमा आदरणीय नेता, विकास प्रेमी नेता भरत कुमार शाहले गरेका विकास निर्माणका एक एक बुँदाहरूलाई हामीले जनजनमा लगेर देशभरिको लिस्ट निकाल्नमा आग्रह गर्न चाहन्छु। कुनै पनि सांसदभन्दा अब्बल दर्जामा संसदीय क्षेत्रमा काम गर्ने सांसदमा 1 देखि 5 नम्बरभित्र उहाँ पर्नुहुन्छ, पर्नुहुन्छ, पर्नुहुन्छ। हामी दावाका साथ भन्न चाहन्छौँ, त्यस्तो सांसदले जितेको क्षेत्रमा नेपाली कङ्ग्रेसलाई हराउन सकिँदैन कसैले पनि। क नम्बर क्षेत्रमा पनि धेरै साथीहरू हुनुहुन्छ, एमालेका साथीहरू मैले भेटेँ, हिजो पनि भेटेको छु, अस्ति पनि भेटेको छु उहाँ विभिन्न माध्यमबाट। उहाँ साथीहरूले भन्नुभएको छ, हामीले सोचेका छौँ कम्युनिस्ट शासन पद्धति नामका लागि नेकपा एमाले भनेर हामी नेकपा एमालेमा लागेको हो, तर नेकपा एमाले नामका लागि मात्र हो भनेर लागेको हो, यो लोकतान्त्रिक शक्ति हो भनेर लागेका थियौँ। तर अब हामी झस्केका छौँ, सोच्छौँ, तपाईँलाई फेरि भन्छौँ भन्नुभएको छ। किन भन्नुभएको छ भन्दा यो कम्युनिस्ट गठबन्धन र उहाँको घोषणापत्रहरू जुन आइरहेका छन् यी कुराहरूबाट सशङ्कित छ, आज तरङ्गित छ मुलुक, मुलुकको भविष्य सुरक्षित गर्ने कि नगर्ने भन्ने कुरामा सशङ्कित छ। जननायक बीपीले लोकतान्त्रिक समाजवादमा त्यो बेलामा उदाहरण दिनुभएको थियो, एकजनाको घरमा एउटा गाई होस्, प्रत्येकको घरमा एउटा गाई होस् र त्यो गाई एकजनाको घरमा भएको गाईले सबैलाई 1 लिटर दुध दिन्छ, 5 लिटर दुध दिन्छ भने 50 घरलाई त्यो बाँडेर बराबर नगराऊ, सबैको घरमा गाई पुऱ्याऊ। त्यो हो लोकतान्त्रिक समाजवाद, हामी त्यो चाहन्छौँ। तर कम्युनिस्ट सर्वसत्तावाद भनेको इक्वालिटी भनिन्छ। पोलिट ब्युरोमा बस्ने नेताहरूलाई आज पनि चाइनामा, क्युबामा, उत्तर कोरियामा रेतो कार्पेट बिछाएर स्वागत गरिन्छ। अहिले पनि तपाईँले चाइनामा माओ सेतुङदेखि अहिलेको सी जिनपिङसँग सम्म आउँदा त्यही परिवारभित्र कम्युनिस्ट पार्टीबाट इलेक्टेड भएको मान्छे जो हो उसैले तोकेको व्यक्तिले नेतृत्व गरेको छ। जनताले आफ्नो अभिमत व्यक्त गरेर जनताले भोट खसालेर त्यहाँ अहिलेसम्म त्यहाँको चाइनामा न राष्ट्रपति बनेको छ, न प्रधानमन्त्री, न कुनै बनेको छ। त्यसकारण यो कम्युनिस्ट शासन पद्धतिलाई रोक्नका निमित्त अब हाम्रो आज बनेको जुन क्षेत्रीय परिचालन कमिटी छ, त्यस्तै गरेर विधायकका क्षेत्रका दुईवटा परिचालन कमिटी छन्। यो कमिटीले रणनीति अख्तियार गर्ने खालका मिटिङहरू तत्काल बनाएर अब प्रत्येक दिन जसो सम्पर्क कार्यालयहरू हामीले खोलिकन हामीहरू प्रत्येक क्षेत्रमा, प्रत्येक सैना महिनाका वडाहरूमा, कञ्चनका वडाहरूमा, गैडवाका वडाहरूमा, त्यस्तै गरेर तल्लो बेलका विभिन्न लुम्बिनीका वडाहरूमा हाम्रो फखरुद्दिनजी लाग्नुहुनेछ, माथिल्लो बेलमा म लाग्नेछु र त्यस्तै गरेर त्यसका लागि निर्वाचन परिचालन कमिटीले आफूलाई अब्बल साबित गर्ने किसिमबाट काम गर्नेछ र हामीहरूले विजयबाट कसैले रोक्न सक्ने छैन। तर हामीले रणनीतिलाई हामी कमजोर बनायौँ भने, हामी रणनीतिमा कमजोर भयौँ भने पहिलाका जस्ता परिणामहरू दोहोरिन सक्छन् र कम्युनिस्ट शासन सत्ता स्थापित हुनेतर्फ हामी लाग्नु, त्यसलाई रोक्नका निमित्त हामीहरूले आफ्नो यो रूपन्देहीको क्षेत्रमा मात्र होइन, तपाईँको साथी नवलपरासीमा छ, तपाईँको साथी कपिलवस्तुमा छ भने पनि टेलिफोन मार्फत तपाईँले आग्रह गर्नुहोस्, वास्तविकता बुझाउनुहोस्। आज हाम्रा अगाडि सबैभन्दा बढी चुनौती भनेको काङ्ग्रेसका युवा साथीहरू, पढे लेखेका शिक्षकहरू, विद्यार्थीहरू, तपाईँ हाम्रो सबैभन्दा बढी ठुलो कर्तव्य भएको छ। आफ्नो बुवा आमा धेरै पहिलेदेखि आफ्नो नातापाताका प्रौढहरू यदि चाहिँ कम्युनिस्टमा भोट हालिरहेको हुनुहुन्छ भने पनि उहाँहरूसँग आग्रह गर्नुहोस्, वास्तविकता र यथार्थता भनिदिनुहोस्। गलत र झुट बोल्न पर्ने काङ्ग्रेससँग जरुरी छैन। सत्य तथ्य आफूले गरेका क्रियाकलाप, काङ्ग्रेसको इतिहासलाई मात्र हामीले बुझाउन सक्यौँ र काङ्ग्रेसले भोलिका दिनमा गर्ने कुराहरूलाई मात्र बुझाउन सक्यौँ भने काङ्ग्रेस र लोकतन्त्रलाई कसैले हर्ने छैन। रोइरहेकी नेपाली आमालाई नेपाली काङ्ग्रेस बाहेक अरूको विजयबाट सम्भव छैन, लोकतान्त्रिक शक्ति बाहेक अरूको विजयबाट सम्भव छैन भन्ने कुरालाई हामीहरू जन जनमा गएर बुझाउन सकौँ। यही कुराहरू गर्दै हामीका चाहिँ कर्नर मिटिङहरू बसौँ र ती कर्नर मिटिङहरूबाट रणनीति अख्तियार गरौँ। दुधराक्षका लागि दुधराक्षमा, सालदण्डीका लागि सालदण्डीमा, रुद्रपुरका लागि रुद्रपुरमा, गजडीका लागि गजडीमा र सूर्यपुराका लागि सूर्यपुरामा, त्यस्तै गरेर तल पनि त्यही खालका कर्नर मिटिङहरू गरेर रणनीति अख्तियार गरेर जानुपर्ने आवश्यकता छ। यी कुराहरू राख्दै क्षेत्रीय कार्य समितिले मैले यो मिटिङको रूपमा सोचेको थिएँ, यो भेलाकै रूपमा भएर जनताबाट, कार्यकर्ताबाट, नेताहरूबाट जुन किसिमले प्रचार प्रसार मूल समिति, निर्वाचन परिचालन मूल कमिटीलाई अनुमोदन गराउनु भएको छ, अनुमोदन गर्ने तपाईँ सम्पूर्ण नेपाली काङ्ग्रेसका जिम्मेवार तहका, नेतृत्व तहका, स्थानीय तहका दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक अभिनन्दन गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।